Welcome back to my channel होइन। नेक्स्ट डे नेक्स्ट ब्लगको साथ मेरो साथमा देख्नुहुन्छ मेरो दिदी होइन। दिदी, आज गर्मी कस्तो छ?
कति छ।
कति छ? कति?
कति।
ए अति, मैले चाहिँ कति भनेको।
गर्मी।
अति गर्मी छ। अनि हामी चाहिँ यहाँ बस्दैछौँ। म चाहिँ भित्र गाइज आज म चाउमिन बनाउनु लागेको छु। दिदीलाई पनि खुवाउँछु ल मेरो हातको चाउमिन।
ल।
पहिलोचोटि खाँदै हुनुहुन्छ दिदीले। अनि हाम्रो भाउजू लुगा धुँदै हुनुहुन्छ मस्तसँगले गाइज।
भाउजूको डाइलग सुनौँ न यता दिदीलाई गाली गरेको।
डाइलग सुन्ने अगाएको होइन नि, डाइलग सुनेर अगाएको।
नभनाइ।
नभनाइ कतै छ फेरि। अनि गाइज गेस what, मेरो घरमा चाहिँ को आएको छ भन्दाखेरि चाहिँ यहाँभित्र त फेरि तर कस्तो कालो आउँछ कि, त्यही पनि के छैन हेर्न। के हो यो? मेरो बहिनी आएको छ अलिकति उज्यालोमा। उयो त भन्दा कति कालो आयो आम्मा। सो बहिनीलाई पनि welcome छ मेरो च्यानलमा। अनि मैले चाहिँ आउने बिहा काम अराइरहेको छु है बहिनीलाई चाहिँ पुरा।
गर्नै पर्यो, खानै पर्यो, म त नदिने अरे।
अबै यस्तो छैन ल, अहिले आफै गर्छु भनेर मैले दिएको यहाँनिर गाजर काट्न। अनि मेरो काम चाहिँ यहाँनिर थुक्पा उसिन्नु पर्ने छ गाइस। म चाहिँ थुक्पा उसिन्दैछु यहाँनिर टक्कसँगले। अनि बहिनी चाहिँ यहाँनिर उयो गर्दैछ नि त, काट्दैछ। सो आज चाहिँ हामी चाउमिन खान आँटेको। सो बहिनी आएको छ, मैले चाउमिन बनाएर खुवाउँछु भनेर। यसले चाहिँ मेरो हातको चाउमिन खाएको छैन नि फेरि। अब पर अस्ति नै एकचोटि पनि आएर अनि खुवाउँछु भनेको के भयो त्यति बेला, त्यत्तिकै भने खाइनौँ नि। अनि त्यही भएर चाहिँ आज चाहिँ म यसलाई जसरी पनि खुवाउँछु भनेको। तर गर्मी यस्तो छ कि अब आगोमा बनाउनु पर्ने हो, म यहाँभित्र त बनाउँदिनँ नि त।
आगोमा?
अँ, बाहिर चुलोमा बनाउँछु नि त म त। त्यही भएर
सेफै हो क्या हो चाउमिन बनाउने?
अब भरे खाए हेर्दै जाउँ न, अनि हेर्दै गएपछि होइन त्यसपछि थाहा हुन्छ, खाँदै गएपछि।
मिठो भएन भनिदिन्छु, मिठो भएन मिठो।
ओके, कम्प्लिमेन्ट त यस्तो दिनु पऱ्यो नि त होइन, ताकि मिठो भएन भन्यो भने त अनि मैले अलिकति मेरो के भन्छ अलिक मिहिनेत लाउनु पऱ्यो होइन। मिठो छ भनेपछि त अनि ओहो योभन्दा मिठो बनाउने फेरि कसरी हो भन्ने पनि गर्नु पऱ्यो। अनि यसलाई चाहिँ अघिदेखि गर्मी भइरहेछ भन्दै थियो। म मेरो यही युट्युब च्यानल ग्रो गर्दै जाँदा गर्दै अलिक पैसा कमाउनु थालेपछि चाहिँ म एसी जोडिदिन्छु ल।
यो के के भन्छ भन्छ।
तँलाई थाहा छ?
के?
मेरो 200 सब्सक्राइबर पुग्यो नि, मलाई कङ्ग्रेचुलेसन भन्दिनँ?
ल ल, कङ्ग्रेचुलेसन।
आम्बो पुरै एटिट्युड हो। ल ल कङ्ग्रेचुलेसन अरे क्या, मलाई मतलब छैन भनेर क्या। हेर्नु न, म यी यति भित्र बस्दाखेरि नै पसिना यस्तो धेरै आउँछ अनि गरमी यस्तो धेरै छैन। सो अँ लामो लामो पातलो पातलो तास उयो गरेर।
लामो लामो काट्ने हो? तास्नु यो बोक्रा?
होइन होइन, यस्तो यस्तो सल सल लामो भनेको क्या। सो हेर्दै जानु होला आजको भ्लग। सो यहाँ किचनको चाहिँ लाइट एउटा चाहिँ बिग्रेको छ अनि अर्को सोलरको मात्रै भएको छ, त्यही भएर अँध्यारो छ क्या। तर बाहिर चाहिँ हेर्नु न उज्यालै छ, अनि भित्र देख्दा चाहिँ अँध्यारो। हजुर ए कुखुरा देखाउनु अरे दिदीले भनेको।
कुखुरा देखा त।
यहाँ दिदी चाहिँ यहाँ फेरि गर्मी भएर यहाँ कलमै बस्नु भइरहेछ, कलबाट छोड्नु भएको छैन।
मलाई पुरा गर्मी
चिसो पानी छ्याप्दै बसिरहेछन् मुखमा। यहाँ आम्मा गर्मी त यस्तो गर्मीले त।
मरे भयो त म त।
भगवान्, के बनाएको नि हालत बाबा?
नाइ बाबा।
ए बाबा
न बाबा न भइसक्यो त अनि।
गर्मीले।
नछाइ।
आफै त आफ्नै मुखले त हाँसेको नि हामीले हँसाइदिएको क्या।
यता हेर्नु न, यता यता। आम्मामा हात भिजाउँदैछन् उहाँ।
गर्मी भयो मलाई पुरै।
गर्मी पुरै। आम्मामा यस्तो हुँदो रहेछ यहाँ।
बरु बाटामै बस्नु नि।
कहाँ बाटोमा गोठुका ए
ए बाटो बाटोमा हौ, ए बाटा।
ए यहाँ आरीमा अरे दिदी खत्लाक्क।
फुट्छ, बाटा फुट्छ नि।
गर्मी। अहिले चाहिँ मैले यहाँ बनाउँदैछु अनि एक ठाउँ चाहिँ यहाँ बनाएर हालेको छु। यो उचालिदिनु त दिदी, थाल उचालिदिनु त। सो यहाँ पनि भइसकेको छ एकचोटि, अब यहाँनिर यति बनाउनु बाँकी छ होइन।
लु।
ए आन्टी नुहाएर चट्ट हिरोइन ए त्यो आन्टी आइ भनिदिनु त।
Hello hi.
कस्तो गर्मी छ है।
कस्तो गर्मी भएर पुरा आमामा जाडो हुँदैछ।
सबजना बसिरहेको, त्यही पनि आगोमा पकाएर यत्तिको। दिदी यो पकाइदिनु त। गर्मीमा यत्तिको जाँगर चाहिँ चल्छ क्या झेस मलाई, अरू नचले पनि।
Hi hello.
कसको उयो बुढी हुनुभयो अरे तपाईँ?
तानियाको।
तानियाले के मङ्गलसूत्र लगाएर?
अँ सिन्दुर पर्दैन लाउन पर्दैन लगाइदिनु के का।
ए सिन्दुर के लगाइराख्नु होइन?
अँ सिन्दुर क्या।
म मन्त्र पनि भनिदिइहाल्नु त, अघि के भन्दै हुन्थ्यो?
अघि के भन्नु बिर्सेँ मरो फेरि।
ओम भूम भुवा स्वाहा।
अँ भुम स्वाहा।
ओइ लाग्दैन हौ।
त त्यो उयो गर्नुपर्छ हौ।
तानिया।
मेरो हालत त्यस्तो भइसक्यो, म नयाँ बराबर भइसकेँ होइन। अब लास्ट छ, अनि त्यसपछि सक्यो, अनि म फ्री हुन्छु यहाँबाट। म अति गर्मी भइसक्यो अब चाहिँ। कति आन्टीले चाख्नु भनेको खोइ, आन्टीले भन्दै भन्दैनन्। एक चम्ची चाखेर त भनिदिनु नि त हौ, कस्तो भएको छ भनेर हौ।
अनि एक्लै के चाख्नु भन्यो नि?
लु अब पाकिसक्छ अनि एकछिनमा खाने हामी त, ओके?
ओके।
एक राउन्ड हानेर आउनुपर्छ।
मिठो भएछ।
कस्तो भएछ अरे?
मिठो भयो।
टमाटर सस खाने गुलियो, त्यो हाल्छ नि चाउमिनमा छ सस। गुलियो।
क्या हो सस भनेको खा?
चाउमिनमा सस हाल्दैन।
नुन त ल्याउनु पर्यो।
नुनिया छैन?
यहाँ त कहाँ हाल्नु। बल्ल बल्ल सक्यो, यस्तो भइसक्यो गाइस, म चाहिँ पुरा नयाँ बराबर पसिनाले। यहाँनिर चाहिँ दादाहरू दिदीहरू सबजना खाँदै हुनुहुन्छ। अनि अहिले हामी चाहिँ एकछिनमा खाने भनेर। दा, कस्तो छ भनिदिनु त।
दामी छ, दामी। जे होस्, बहिनीले ज्वाइँलाई चाहिँ चाउमिन पकाएरै पाल्ने रहेछ।
लास्टमा जो गराउने कुरा त कहाँ पो।
चाउमिनको त खतरा भयो क्या हो।
अनि अहिले चाहिँ बुवा खाँदै हुनुहुन्छ भर्खर आएर। बुवा कस्तो छ भनिदिनु त। बुवाले भात नथपी खाने मान्छेले आज चाउमिन थपेर खानुभयो। हे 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 भनेपछि मिठो रहेछ भनेर मलाई थाहा भइसक्यो गाइस, होइन? अब चाहिँ हाम्रो पालो है, हामी चाहिँ यता भित्र आएर खायौँ बुवाहरू सबलाई दिएर। अब तानियाले चाखेर भन्छ है कस्तो भएको छ।
म भन्दिनँ।
फर्स्ट बाइट टेस्ट गरिदिउँ ल। टेस्ट।
अलिक पिरो त के छ भने? त्यही भन्नु आएको मैले। नुन लिएर आउँछु यार। ल्याइदिन्छु।
सो हामीले चाहिँ अहिले खाइसकेर होइन, अब चाहिँ हामी सुत्न लागेको। सो आजलाई चाहिँ भ्लग यति नै भन्दै bye bye guys, bye bye गर्दै त।
Bye bye.